त्यो बोल्न नि नआएको मिठो भएर के यहाँ।
लेज चाट।
ले चाट बनाउन लागेको आज हामीले। ठुलेले मलाई सिकाउँदैछ यहाँ बोल्नलाई ले चाट भनेर होइन। ले चाट आज चाहिँ एकदम नै अमिलो पिरो खान मन छ कि, अब खानुपर्छ। ल मोलमाल पारेर यहाँ रेडी पनि गरिसकेँ मेरो चाट, चिप्स चाट। वाउ। नमस्ते, यहाँ सम्पूर्णलाई स्वागत गर्दै हामीहरूले मिठो खाना ल्याइसकेका छौँ।
नमस्ते।
हजुरहरूको ठुलो परिवार आइसकेको छ सदा झै। म ड्रिङ्क्स लाउन पनि मैले पनि बिर्सेछु कि, म पनि लाउनु पऱ्यो नि त।
सदा चाहिँ हामीले मिठो मिठो खाना ल्याएर आएका छौँ। मिठो भन्दाखेरि के मिठो देखिहाल्नुभयो, बुलडक छँदैछ, त्यसपछि ससेज स्पेसल चाहिँ आज चाहिँ यो आलु चिप्स लेजको के हो रहेछ आज
आलु चिप्स लेज होइन हौ, यो लेजको चाट बनाएर ल्याएको छु। योसँग खानको लागि यहाँ दही पनि छ, अनिखेर यहाँ चिकन विङ्स अनि अचार, ससेज, बुलडक।
मिठो अचार है फेरि।
ओहो, देख्दै यहाँ मुखबाट पानी आइसकेको छ। ल हजुरहरू सम्पूर्णलाई पनि शुभ भोजन भन्दै अब हामीहरू चाहिँ शुभ भोजन गर्छौँ।
खाने कार्यक्रममा झप्पा झप लागिहाल्यौँ।
अस्तिको भुइँचालोले त केही भएको छैन होला भन्ने धेरै ठुलो आशा राखेको छु है। म त धेरै पछि पो यसो सम्झिन्छु, ला नेपालमा त शुभ भोजन, नेपालमा त भुइँचालो गयो अरे।
मिठो भएछ, शुभ भोजन। निस्केर भाग्ने समय भएर अब त्यो सबैतिर चाहिँ त्यस्तो भएन होला, यता काठमाडौँदेखि अलि पूर्वतिर त्यस्तो भएछ।
म त
कस्तो मिठो।
मम्मीले भन्नु हुँदाखेरि डर पो लाग्यो। म त यसले खान्छु। ल।
ल मजाको पिरो भएछ त, चेर्छ खानु।
वाह,
के मिसाएर बनायो यो त झन् मिठो भएछ। अब म चाहिँ डबल स्पाइसीलाई नै अझै स्पाइसी खान मन लाग्यो आज चाहिँ। बिहान बिहान मलाई के भएको आज यस्तो पिरो खान मन लाग्यो।
खान मन लागेको।
यो बियर त झन् अहिले भेट्यो भने टन्नै खाउँ जस्तो लाग्छ, फेरि बिहानै टन्नै खायो भने निन्द्रा लागिहाल्छ फेरि, त्यो भएर ठिक्कै खाने।
यसमा दही चाहिँ अहिले एकछिन हाल्छु म।
मेरो यो अखबारे है तपाईँको, यो चाहिँ पिरै भए पनि मुखमा एउटा नसा जस्तो कि चाहिरहने
औँलाले हालेर खानु, औँलाले के भन्छ यता राख्नु, चपेसु त्यहाँ
पिरो छ यो अझै पनि आफूलाई।
एउटा एउटा टाँसिन टोकिदिनु त।
यो चाहिँ मेरो जिम्मामा पर्छ है, उसले सब गरिदिन्छ,
एउटा काम लगाएको पनि कहिले
राम्ररी गरिदिँदैन होइन।
कहिले राम्ररी गर्दैन। एउटा काम लगाएको पनि कोही कोही।
आमामा
ए यहाँ दही लगाएर खाने हो के, सट्ट लाएर।
है म त खान थालेँ। यतातिर चिकन विङ्सपट्टि भयो।
पिरो भयो कि मलाई, हेर्नुहोस्।
म बिजी छु अहिले। अचार मिठो, विङ्समा लगाएको मसला पनि मिठो, गजब भएछ साँच्चै।
कस्तो भएछ त?
लेजै मिठो हुन्छ, लेजलाई यत्रो मरमसला दही सही हालेपछि त कसो हुन्छ,
वाउ,
वाउ नै भएछ साँच्चै।
ट्राई गर्नुहोस् है तपाईँहरू पनि,
दहीसँग
दहीसँग त झन् है।
तन्तलापुर घाम लागेको होस् अनि यो खाना बस्नु पाओस्।
मनपर्ने ड्रिङ्क्स पनि साथमा होस्। आहा,
मैले त छोड्नै मन लागेन।
खाउनु त खाउनु।
बिर्सेछु मैले त अरू खाना पनि छ भनेर त।
उयो खाऊ है।
यस्तो गरेर चोपेर खाएपछि त झन्
एकदम मिठो भएको छ यो अचार, अनि यसमा यसको मसला दुइटै चाहिँ राम्रो म्याच भएको छ, भन्नु जस्तो म्याच भएको छ। अब अर्कोचोटि चाहिँ कोरियन चिकन सससँग खानुपर्छ, मजाको हुन्छ।
म त मिठो।
यो पनि मिठो बनाएको रहेछ। आज त मलाई यस्तो मुड चलेको छ, यो दिउँसो निन्द्रा नलाग्ने हो भने अहिले म 3-4 वटा त अहिले खाइदिन्थेँ। पिरो, मुख बाहिर पिरो हुने नि।
दामी दामी दामी। यो खाइ त्यही मिठो, त्यो खाइ त्यही मिठो।
पिरो माथि पिरो, चिट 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 पसिना निस्कन्छ।
वाउ, धेरै पछि खान पाए जस्तो पो भयो त म त।
है, चिकन विङ्स त हामीले धेरै पछि नै खाएको, अनि यो चाहिँ फर्स्ट टाइम छ। यो चाहिँ हल्का आइडिया चाहिँ अरू एउटा दोकानदारबाट पाएको। त्यसले त चिप्स आफैले रोज्न लाउने रहेछ, त्यसको टपिङ पनि आफैले रोज्न लाउने। उनीहरूले चाहिँ चिप्सको प्याक फोरेर त्यो टपिङ उनीहरूले भरिदिने।
वाउ वाउ, ओहो ओहो, यसको पिरोले त, यसको पिरो, यसको अमिलो
सबैमा पिरो छ।
होइन।
मेरो प्यारेलाई निकै कष्ट हुने भयो, पिरो पिरो भएर। पिरो त मलाई नै एकदमै धेरै भयो।
वाह, गजब। उहाँलाई दिएको चाहिँ यो उहाँलाई लिन अप्ठ्यारो हुन्छ नि त।
तर पनि मलाई पिरो भइरहेको छु, दहीले हल्का सहयोग गरिरहेको छ क्या।
मैले खुवाइदिएको कारण भन्न खोजेको चाहिँ सबै एकदम नै
ल भयो मलाई ल।
गजब।
ओहो ओहो, पुरै अलि पातलो भएछ कि यो चाहिँ।
तर मिठो छ नि यो, योसँग ठिकै छ। यो जाडो महिनामा तपाईँको यो बुलडक चाहिँ जति बेला पनि मिठै हुने भयो कि।
अब आउँदै गएपछि चाहिँ छान्दै खानु मन लाग्यो मलाई अलिक।
जाडो महिनाको यो मौसमको समस्या पनि यतिसम्म मलाई त मेरो पिर लाग्दैन, यो सबभन्दा बढी पिर त चराचुरुङ्गीको लाग्छ। यहाँको रुखपात कस्तो खालको रुखपात हो, हिउँदो लागेपछि ट्याक्कै एउटा पात पनि नहुने, पुरै नाङ्गै हुने कि त्यो रुख त। अनि त्यो चराचुरुङ्गी त बिचरा कहाँ बस्ने, मसिनो मसिनो त्यो बुट्यान खाले रुखहरू हुन्छ, त्यो बुट्यान खालेमा चरा प्रायः त्यति बस्दैन फेरि। अनि ठुलो रुखमा एउटा पात हुन्न। त्यही माथि अस्ति त्यो न्यु इयरको दिन त यति धेरै माया लाग्यो, दिनभरि चाहिँ बटाङ्रा बुटुङ पड्काउने, रातभरि बटाङ्रा बुटुङ पड्काउने, त्यो चराहरू कति तर्स्यो होला। त्यही माथि फेरि भोलिपल्ट चाहिँ हिउँ परिदिने, बिचराहरूको त।
त्यो बुट्यानमा बसेर नि साथै चल्दैन नि, कुनै कुनै बिरालोहरू यहाँ फटा बिरालोहरू भाग्छ क्या घरबाट, खाइदिन्छ।
घरबाट भाग्छ, खाने भन्दा पनि मार्ने रहेछ है,
अस्ति दुई तिनचोटि यहाँ घरकै अगाडि है
मारिदिने रहेछ बिचरा।
पुरै के भन्छ ऊ भरि नै बगैँचाभरि पखेटै पखेटा।
त्यति बेला कहाँको कुन बिरालो आउँछ कि खै, अहिले त हाम्रो छिमेकी एउटाको मात्रै छ त्यो बिरालो, त्यो बिरालो फेरि कहिले घरबाट बाहिर निस्किनु पाउँदैन। अर्को एउटा कालो बिरालो रहेछ, कसको आएछ भने कहीँ बिरालो हरायो भन्ने पनि सुनेको छैन, फेरि त्यो कालो बिरालो देखिरहन्छ।
हाम्रोतिर हो भने
हाम्रोतिर त बिरालो त्यसरी आउनु त सामान्य हो, तर यहाँ चाहिँ
बोक्सी बिरालो भनेर आमै कालो बिरालो।
त्यो बिरालो त्यसरी बाहिर धेरै देखियो, एउटै बिरालो धेरै देखियो भने त्यो हराएको बिरालो हो कि भन्ने हुन्छ। बिरालोहरू पनि राम्ररी पालेको भएर तिनीहरू त्यसरी बाहिर हिँड्न नपाउनु पर्ने, कसरी बाहिर आयो होला भन्ने हुने कि।
पिरोले त ठिक ठिकै बनाएछ।
एउटा छिमेकीको बिरालो पालेको देखेको, त्यो बिरालो कति महँगो हुँदो रहेछ भने त्यो बिरालोलाई दुई तिन दिनमा उसले उयो अमाजनबाट उसको जहिले उयो आउँछ, प्याकेट आउँछ, के आउँदो रहेछ भने त बिरालोको त्यो खेलाउन पो आउँदो रहेछ। 2-3 दिनको फरकमा आएको आएकै कति सपिङ गरेको होला यो मान्छेले भनेको त बिरालोको सपिङ पो चलेको बिचरा।
अनि खेल्ने कुरा चाहेन त नि बिचरा।
होइन, उसले त पुरै घरै चेन्ज गर्छ नि, पुरै घरमा चाहिँ कति पिरो घरमा बिरालोलाई कहिले डोरी टाङ्दिएर राखिदिएको हुन्छ, कहिले यस्तो पाइपहरू टाँगेर पाइपभित्र छिर्ने दुलोहरू, कहिले झुत्रो न झुत्रो बलहरू, त्यो फेरि त्यो सबै आफूले बनाउने कुरो भएन, सबै त्यस्तो त्यो अनलाइन मगाउँदो रहेछ उसले। अब किन्न जानु नि नभ्याउने होला नि त, अनलाइन मगाउँदो रहेछ, प्याकेट चाहिँ आएको आएकै।
यतातिर बढी चल्ने अनलाइन नै।
पिरो त्यस्तै मजा पनि आज एकदम मुडमा छु कि म पिरो खाने बियर पिउने यस्तो मुडमा छु, तर गाह्रो छ नि दिन बिताउनु र अर्को बिहानै ट्वाँ परेर ट्वाक्के जस्तो हुनु पनि भएन।
ए कता झर्छ
पिरो होला है। म त अलिक बढी बोलेँ।
न।
ठुले कस्तो फोहोरी बोल्यो भन्नु चाहिँ नहोला है फेरि।
फोहोरी चाहिँ किन भयो? कोही मान्छेहरू हुन्छ अरे क्या, बुढापाकाले त्यत्तिकै उखान बनाएको जस्तो चाहिँ मलाई लाग्दैन।
छोड्दो तिम्रो उखान, उखान नै छोड।
वनको बाघले खाओस् कि नखाओस् मनको बाघले खान्छ भने जस्तो क्या।
बोल्दै जाँदा कोही बेला कस्तो कस्तो हुँदो रहेछ है। अनि नखाने यो खायो भने।
पर्दैन, यस्तो यहाँ पिरो भइरहेको छ, तपाईँ त के अचम्म गरेको?
आज बियर खाने मुड भएर के।
मुड नहुने कहिले छ? होइन, मुड नहुने उसको कहिले छ? त्यो नमिठो भएको भनेको कहिले सुन्नु भएको छ?
त्यसो हो।
उसको सधैँ मुड हुन्छ।
बियर त तर हेल्दी हो नि त, फेरि हेल्दी ड्रिङ्क्स हो नि त।
चिनी पनि हेल्दी नै हुन्छ। धेरै चिनी भयो भने के हुन्छ?
अनि मैले धेरै चाहिँ कहिले खान्छु।
डायबिटिज हुन्छ। डायबिटिज भयो भने के हुन्छ? सुई हान्नुपर्छ। सुई हान्नु पऱ्यो भने के हुन्छ? जिउ प्वाल पर्छ।
ल छोड्दा।
चाटी चुटी गरेर खानु पऱ्यो। पिरो भयो क्या।
वाह। अझ खाने हो, जम्का जम्लाएर खाने हो।
हट।
हेर्दै हेर्दै हिजो भर्खरै 2025 लाग्यो जस्तो लाग्छ। म त त्यो सामानहरूमा डेट लेख्नुपर्छ नि त, झुक्केर 2024 लेखिरहेको हुन्छु कि अझै पनि। अझै पनि हेर्दा हेर्दा 8-9 दिन 10 दिन बित्न थालिसक्यो। अचम्म लाग्यो, टाइम कसरी गएको होला।
10-12 दिन त यसो आँखा चिम्म। झ्याम्मै जान्छ।
अब 2025मा स्पेसल फुटबल सुटबल गेमहरू केही पनि छैन, के स्पेसल हुन्छ भनेर कुर्नु पर्यो। एउटा स्पेसल त अब चुनाव आउँदैछ यहाँ जर्मनको, त्यति हो।
आयो फुटबल आयो पनि नआए पनि स्पेसल सधैँ स्पेसल हो हाम्रो।
अनि 2025 चाहिँ 2024 भन्दा बढी नै अब नेपालतिर के होला, ग्लोबल वार्मिङको कारणले यो चेन्जेसहरू आउँदाखेरि युरोपमा चाहिँ धेरैभन्दा धेरै जाडो हुने सम्भावना चाहिँ अनुमान गरिरहेको छ 2025। अब कस्तो हुन्छ थाहा छैन, एकदमै धेरै नै नराम्रो मौसम परिवर्तन हुन सक्ने सम्भावना बनाएको छ।
त्यही हो, जाडो महिनामा घाम लाग्ने, घाम लाग्ने महिनामा पानी पर्ने।
त्यो होला।
यतिखेर एकदम नै जाडो हुने समय हो, खोइ त जाडो छ।
जाडो छ तर पहिला जस्तो छैन। तपाईँको पहिला एकचोटि हिउँ पऱ्यो भने महिनौ दिनसम्म हिउँ जान्न थियो, चिप्लो भएर बिजोग हुन्थ्यो। खै यसपालि त हिउँ धेरै लामो जमेको पनि थाहा पाएन। हिउँ पर्छ पग्लेर गइहाल्छ। अनि शीत कस्तो पर्थ्यो है, आम्मामामा, पुरै त्यो टुसारोले बाटोहरू चिप्लो भएर हिँड्न नसकेर हुन्थ्यो यो वर्ष अहिलेसम्म।
एकचोटि हामी दुईजना भगवान् लड्दै लड्दै घर पुगेछ है। चिप्लोले घरबाट त निक्लिहाल्यो, काम जानै पर्यो। मान्छे त फुत्त फुत्त जान्छ त अगाडि अगाडि। ए भगवान्, अरू बेला
तिमी चाहिँ तर धेरै डराएर चिप्ल्यो कि त्यो बेला चाहिँ मलाई त
खोइ त्यो के हो कि के हो कि, अरू बेला कति 7 मिनट लाग्ने बाटो ठक्रक्क लाएर 25 मिनट लागेको, जोक भनेको होइन हौ।
त्यो डराएर त्यस्तो भएको तिमीलाई। उसलाई त समात्दा समात्दा पनि सुत्दिने टङ्गङ टङ्गङ।
डङ डङ।
यो चिप्लोमा चाहिँ नि जति डढायो त्यति लड्छ है फेरि मान्छे। हामी त त्यस्तैमा हुर्किएको भएर होला है।
है।
थाहा भएको नि त। सानोमा हिउँको चिप्लो हामी पहिल्यै खेलेर बानी परेको नि त।
यति चाहिँ खाइदिनु है, म त खान्न, धेरै पिरो भयो मलाई त।
तिमी यो खाने भए चाहिँ म त्यो खाइदिन्छु त्यसो भए।
भयो।
कति छानेको?
अझै रहेछ। सँगसँगै खानुपर्छ अरे क्या।
दुई ए यो म चाहिँ त्यो झन् खान सक्दिनँ होला भने दिएको फेरि। साँच्चै के भएको भयो, गएको वर्ष पनि त्यस्तो साह्रो अचम्मको पिरो चिसो आएन, यो वर्ष पनि आएन।
अचम्मको पिरो चिसो आएन होइन?
झुटेर मुख पिरो मुख पिरो मुख पिरो भइरहेको छ। यो वर्ष पनि त्यस्तो साह्रो। अब हुनु त यहाँ त फेरि अचम्म त यस्तो हुन्छ कि जनवरीको अन्तिम अन्तिमतिर फेब्रुअरीतिर पो फेरि बौलिन्छ त मौसम त।
त्यतिखेरतिर पो अब बाई बाई टाटा भन्नुपर्ने बेला पो है।
अप्रिलतिर पो मर्ने के अरे असिना पानी पर्ने जस्तो।
अप्रिल त महिनै त्यस्तो हो। यो खुर्सानी त नखानु पर्ला जस्तो छ यो।
धेरै पिरो भयो।
धेरै पिरो भयो। के तपाईँ खाने हो?
म त अब के चाहिँ खानु, तिमीले सबै मलाई खुवाइरहेको छौ।
हेर्नु न यो हरियो पनि काटेर हालेको कि।
मिठो छ तर अब खाँदा खाँदा एकदमै धेरै खाइसकेँ मैले।
अगाउँदै गएपछि छान्ने केलाउने हुन्छ अरे के।
त्यस्तो नगर न, त्यस्तो नगर।
लु लु गर्दिनँ।
सो यो नेपालतिर पनि ग्लोबल वार्मिङको इफेक्ट त मैले पहिल्यैदेखि अनुमान गरिराखेको थिएँ। म सानो हुँदा हाम्रो घरदेखि देख्ने एउटा हिमाल थियो, त्यो हिमाल जहिल्यै सेतै हुन्थ्यो। अनि म अलिअलि ठुलो हुँदै आउँदाखेरि त्यो किन यो कालै बस्यो, किन यो कालै बस्यो भन्थेँ म आफैले। त्यो बेलैदेखि असर पर्न थालिसकेको थियो।
लु भयो अब चाहिँ।
खाना चाहिँ सक्ने हो यार। यो अचेल यार यार भन्ने बानी गर्छ, के भएर हो थाहा भएन। साँच्ची नेपालमा 2 महिना बस्दाखेरि यस्तो भएछ, अलिअलि यार भन्ने बानी गर्छ।
कोहीबाट इन्फ्लुएन्स भएको होला नि त।
अरू कोबाट हुन्छ, बेस्टुहरूबाट हुन्छ त नि।
त्यही भन्दैछु त।
अब एक टुक्रा तिमीलाई, एउटा मलाई है, फाइनल।
फिनाले। पानी पिउँ। यस्तो आनन्द आउँछ नि यो पानी पिउँदा, सोडा पानी।
त्यो सोडा गर्दाखेरि मलाई चाहिँ मन पर्दैन साँच्चै भन्यो भने।
अनि तपाईँले चाहिँ किन मन पराउनु पऱ्यो त नि? हो, त्यो त्यहाँ भएपछि अनिखेर आफ्नो मनपर्छ नि त नि।
मेरो त पानीको सट्टै यही पायो हुन्छ मलाई। मुखमै छ मलाई।
लु है, मलाई यो चाहिँ आज धेरै मिठो भयो।
सिधै अहिले बाबुले फेरि।
बाबु छुट्टीमा थाहा पाउनु भइसक्यो होला यतिखेरसम्म होला के आएन।
हुन्छ, अहिले फेरि थाहै नपाई टक्क ढोकामा आएर हेरेर अब बस्छ। आइसकेपछि हामीलाई फेरि केही नबोली आएर जहिले क्यामेरा बन्द गर्न भ्याइहाल्छ उसले। त्यही भएर गाह्रो छ।
खानु खानु।
मलाई पुग्यो।
खानु खानु।
सुन्नु भएको। खाऊ न खाऊ।
माया गरिदिएको, माया त यस्तै उस्तै हो। आइ।
खाऊ।
त्यो चाहिँ माया गरिदिएको
खाऊ।
हो त। यो लेज चाट चाहिँ एकदम नै मिठो भयो क्या, अमिलो अमिलो पिरो, त्यसमा अरूभन्दा नि मलाई चाहिँ दही राखेर खाँदा चाहिँ झन् दामी मिठो, एकदम नै मिठो। चिकन विङ्स यो अचारसँग नि मिठो भयो। यो चाहिँ अलि बढी नै तिन्द्रिङ्ग भएको थियो नि त, तर तिन्द्रिङ्ग भए पनि मजाको मिठो है, मिठो।
मिठो भयो।
अनि बुलडक भइहाल्यो, अनि ससेस तिन तिनवटा ससेस घर्लम घुर्लम लाएर खायो। उहाँ तपाईँहरूको ठुलेको पानी पनि सिद्धि गयो,
मलाई अझ खाउँ लागिरहेको
बिचरा पिर लागिरहेको होला पानी सिद्धियो भने ऊ खाउँ लागिरहेछ भन्दैछ उहाँ।
साँच्चै। अब दिउँसो निन्द्रा नलाग्नु भए त अझै थपिहाल्थेँ म। मलाई यो त साह्रै पच्ने कुरा। अब साँझ परेपछि त अब फेरि गइहाल्छ। अहिले फेरि बिहान अहिले
फेरि यो ठुले कति झडियाइरहेछ। अस्ति नै एकजनाले भन्नुभयो त कति पिएको है लिभर जाला लिभर जाला गर्दै हुनुहुन्थ्यो।
होइन, तर मातेर चाहिँ म हिँड्दैन, पिउन चाहिँ म धेरै नै पिउँछु। फेरि नढाँटी भन्नुपर्दाखेरि बियर चाहिँ म धेरै पिउँछु, मातेर चाहिँ म कहिले हिँड्दैन। त्यति चाहिँ मेरो बानी छ।
यहाँको मान्छेहरूको एकजनाको भागमा 10वटा बियर भन्ने सामान्य हो।
बियर चाहिँ एकदम धेरै पिउँछु, तर मातेर चाहिँ हिँड्दैन। हस्, गन्थन मन्थन यस्तै हो होइन। तपाईँहरूले
मातेर हिँड्नु पनि हुँदैन नि। अब सानो बच्चा भए पो लट्ठी लिएर कुटेर होइन, थप्पड हानेर यहाँ कानको जरा यसरी उचाल्छु भनेर उचालेर तर्छन् होइन।
झन्डै झन्डै वास्तविकता देखाउनु भयो
अब बुझ्ने मान्छे हो। सानो मान्छे भनेको ए आगो छुँदाखेरि पोल्छ भन्ने थाहा नहुने, पानीमा डुब्दाखेरि हाम फाल्दा डुब्छ भन्ने थाहा नहुने, त्यसैलाई मात्र सानो। जब त्यो सबै बुझ्ने हुन्छ, ठुलो भइसकेको हुन्छ, सम्झाउनु पर्ने केही आवश्यकतै छैन उसलाई मैले है। ऊ आफ्नै लेभलले खान्छ, ऊ आफ्नै तरिकाले खान्छ। यो जाँड रक्सीको कुरामा चाहिँ है, फेरि अरू कुरामा चाहिँ अब घरमा जे पाक्छ त्यही खान्छ, खानुपर्छ है त्यो चाहिँ।
त्यो चाहिँ हो, त्यो चाहिँ मेरो बानी हो त्यो चाहिँ। तर मलाई तिमीले पकाएको साँच्चै हो, नरानी भन्नुपर्दा अक्कल झुक्कल नुन चिनी यताउता अलिअलि तलमाथि पर्नु स्वाभाविकै हो।
बिचरा त्यही पनि नमिठो भयो भनेर चाहिँ मुखबाट चाहिँ सुनेको छैन।
तर स्वाद स्वाद त्यस्तो नमिठो चाहिँ तिमीले बनाउँदैन मेरो लागि चाहिँ। अब सबैको आफ्नो स्वाद हो, मेरो लागि चाहिँ उसले बनाएको स्वाद एकदमै पर्फेक्ट छ। अनि अर्को कुरा चाहिँ अब उसले मैले खान्छ भनेपछि अल्छी कहिले गरिदिँदैन, उसले एकदम जाँगरको साथ पकाउँछ, त्यो चाहिँ मलाई खुसी लाग्छ।
होइन, बनाउने मान्छेलाई जब तब जाँगर आउँछ तब खाइदिने मान्छेले के, जो मान्छेलाई बनाइदिएको हो अथवा जो मान्छेलाई बनाइदिनु पर्ने छ त्यो मान्छेलाई चाहिँ वाह मिठो भयो भनेर जब खान्छ नि तब बनाउने नै जाँगर चल्छ कि। यो बनाएर दियो भने के बनाएको, यो अलि यो बनाएर दिए पनि ए नुन चर्को भएछ, यो अलिकति बढी फ्राई गरेर ए यस्तो तेल भएको बढी फ्राई, त्यस्तोलाई त दिनु पनि हुँदैन हौ। मैले देखाएको छु त्यस्तो मान्छेहरू।
त्यो त नबोलाइ, त्यस्तो चाहिँ नबोलाइ, त्यस्तो मान्छेको स्वभाव हो नि त त्यो। अब मेरो स्वभाव
होइन, त्यो होइन हुनसक्छ, तर मैले भन्न खोजेको चाहिँ त्यस्तो भयो भने त पकाउनु पनि जाँगर लाग्दैन भन्न खोजेँ कि।
हो त्यो चाहिँ हो,
उसले चाहिँ मिठो मानेर खान्छ, त्यही भएर म चाहिँ जाँगर चलाएरै पकाइदिन्छु।
त्यस्तो भन्न आउँदैन, त्यो मान्छेको स्वभाव हो। नमिठो उसलाई नमिठो लाग्नेले नमिठो भन्न सक्छ, तर मिठो र नमिठो चाहिँ मन पनि होला कि खै किन हो, मलाई चाहिँ उसले पकाएपछि चाहिँ मैले खाइदिन्छु, मिठै मानेर खाइदिन्छु।
त्यो पनि हो।
अनि कहिले
मिठै मानेर खाइदिन्छु रे, मिठै हुन्छ म खान्छु भन्नु न।
मिठै हुन्छ खान्छु होइन।
यहाँ कोचिङ क्लास दिनुपर्ने भएको छ।
अनि यस्तो त्यस्तो त अनि तिमीले थर्काएर खाएको जस्तो भयो नि त। अनि फेरि सत्य कुरा बोल्दैछु नि त म त होइन। उसले पकाएको चाहिँ प्रायः मलाई मिठो हुन्छ, उसले जुन स्वाद बनाउँछ त्यो चाहिँ मेरो स्वाद हो, मनपर्छ। तर यो भन्दैमा अरू सबैले चाहिँ मन पऱ्यो नि नपऱ्यो नि बुढीले पकाएको खानुपर्छ चाहिँ म भन्न सक्दिनँ, त्यो चाहिँ हो होइन।
लु भरे। त्यो पनि हो।
बुढीले पकाएकोलाई
बुढीले पकाएको होइन कि आमाले पकाएको नि, मेन गरेर स्पेसल आमाले पकाएको।
आमाले पकाएको बुढीले
आमाले आमै बिचरा मेरो छोरछोरी मेरो घर परिवारले मिठो गरेर खाइदियोस् भनेर कत्रो मिठो गरेर पकाएको हुन्छ होइन। हामीलाई कहिले मिठो लाग्दैन नि त त्यो आमाले बनाएको। अब यी फर्सी, ए के पकाएको आमा फर्सी भन्ने हुन्छ, साग पकायो फेरि साग, अनि लौका पकायो भागौँ भागौँ घरबाटै हाम फालेर भागौँ,
लौका चाहिँ साँच्चै भन्नुपर्दा मलाई पनि त्यही हो।
घरबाटै हाम फालेर भागौँ, झ्यालबाटै हाम फालेर भागौँ, कता भागौँ जस्तो हुन्छ होइन।
लौका चाहिँ मलाई पनि त्यही हुन्छ साँच्चै, त्यो मनै नपर्ने कुरामा पर्छ म लौका। अनि मुलाको तरकारी पनि मलाई त्यस्तै हुन्छ त्यो, किन हो
त्यो बास्ना आइसकेपछि घरको ढोका पनि म त खोलौँ कि नखोलौँ होइन, त्यस्तो हुन्छ नि त।
मुलाको तरकारी पाक्यो भने टाढैबाट थाहा पाउँछु म फेरि, साँच्चै टाढैबाट थाहा पाउँछु त्यो मुलाको तरकारी हो भन्ने।
बास्ना आएर। तर जब घर छोडिन्छ,
त्यहाँबाट चाहिँ फेरि त्यो कुराहरू पनि मिठो हुन्छ होइन।
आफूले पकाउन थाल्नुपर्छ, आफूले पकाउनु पर्ने बाध्यता पर्छ होइन। छोरा मान्छे होस् छोरी मान्छे होस् है, दुवैजनाको कुरा गरेको। जब घर छोडेर आफ्नो आमाले पकाएको खाना छोडेर हिँड्ने दिन आउँछ नि, विदेशिने दिन भनौँ अथवा अलि घरबाट बाहिर बस्ने समय आइसकेपछि तिमीलाई कसले पकाएको मनपर्छ?
अलिकति घरबाट बाहिर बस्ने
आमाले। त्यतिखेर निस्किन्छ कि
त्यो चाहिँ झुट बोलेको पनि हुनसक्छ नि त, नत्र किन अगाडि पकाएको नखाएको त।
नै। त्यतिखेर त मातेको, त्योभन्दा नि मिठो पकाइदिन्छ भन्ने उसलाई थाहा छ नि त नि, हामीलाई थाहा छ नि त नि, हामीलाई पनि थाहा छ। हामीले अब यो मैले यो लौका खाँदिनँ आमा भन्यो भने आमाले त आफ्नो बच्चा भोको हुन्छ भनेर त जसरी भए पनि मिठो खाना के भन्दाखेरि अन्डा तारेर हुन्छ कि अम्लेट बनाइदिएर हुन्छ कि अथवा के बनाइदिएर हुन्छ खुवाइन्छ नि त। अब आफूले पकाउनु भएपछि मिठो होस् नहोस् रोएर भए पनि खानै पर्यो, मन चित्त दुखाएर भए पनि खानै पर्यो, हाँसेर भए पनि खानै पर्यो होइन।
सबैभन्दा ठुलो कुरा चाहिँ मैले के पत्ता लगाएँ भने घरबाट बाहिर हामी आफै पकाएर खान थालेपछि खाना खाने मेनु निकाल्नु, आज के खाने, भरे के खाने, भोलि के खाने, सबैभन्दा ठुलो टेन्सन त्यही रहेछ।
भान्साको टेन्सन
ओ त्यो चाहिँ एकदम टेन्सन रहेछ। उसले जहिले के खाने होला के खाने होला ऊ सोच्दा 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 भएको देखेर म अब मैले त धेरै पकाउँदैन घरमा होइन, उसले मलाई सोधेको सोधेको गर्दाखेरि बिचरालाई चाहिँ त्यही लाग्दो रहेछ जस्तो लाग्छ।
नपाउने केही छैन, सबै चिज पाइन्छ कि के पकाउने होला भन्ने नै चिन्ता। मैले मम्मीलाई पनि फोन गर्दाखेरि भन्छ तपाईँले पहिला किन त्यसो भन्छ भनेर अहिले मलाई थाहा छ भनेर म भन्छु कि अँ थाहा भयो भन्नुहुन्छ कि। अनि मेरो मम्मीले पनि यही अब खानाको प्रसङ्गमा निस्किएको, जे होस् घर छोडेर हिँडिसकेपछि आफू आफ्नो आमाको हातबाट बनेको खाना नपाइसकेपछि मिठो हुँदो रहेछ आमाले बनाएको।
यस्तो
आमाले बनाएको खाना मिठो भन्नुभन्दा पनि तपाईँहरू पनि हेरिरहनु भएको छ भने अहिले आमाले पकाएर दिएको चाहिँ इन्जोय गरेर खानु होला है।
त्यो भरपुर
हस्, एकदम इन्जोय गर्नुहोस्।
तपाईँले आफूले खाना जति मिहिनेत गरेर जसरी पकाउनुहोस्, आमाले पकाएको टक्क तपाईँको हातमा कहिले आउँदैन। त आमाले पकाएको स्वाद चाहिँ कहिले आउँदैन। त्यो मैले पनि ट्राई गरेको कुरा हो, मेरो प्यारीले पनि ट्राई गरेको कुरा हो। त्यो जुन स्वाद हुन्छ त्यो ट्याक्कै त्यस्तो मेरो हातबाट किन हुँदैन होला भन्छ, सोधी सोधी पकाउँदा नै हुँदैन। त्यो किनभने उहाँहरूले पकाउने समय, उहाँहरूले पकाउने के अरे आगो, उहाँहरूले पकाउने चलाउने पन्यु, उहाँहरूले पकाउनु भएको भाँडो, केही कुरा पनि हामीसँग नमिल्ने भएर पनि सेम स्वाद नआएको होला। तर सेम स्वाद चाहिँ साँच्चै कहिले आमाको हातको स्वाद हामीले कहिले पनि पाउँदैन। त्यो भएर उहाँहरूले पकाउनु हुने खानाहरू अहिले जति तपाईँहरूले के अरे त्यसमा रमाइलो मानेर खानुहुन्छ, राम्रो मानेर खानुहुन्छ अहिले हो।
समय हुँदै इन्जोय गर्नुहोस्, भरपुर इन्जोय लुट्नुहोस् त्यो खानाको चाहिँ है। ल
पछि तपाईँको हातबाट त्यो पाक्दैन, पाक्दैन।
पाक्न सक्ला, आकल झुकल पाक्न पनि सक्ला, अब हाम्रोबाट चाहिँ पाकेन भनौँ न। ल तपाईँहरू सबैलाई अब सबैजनाले खाना एकदम नै इन्जोय गर्नुहोस्। अनि हामीले पनि आजको खाना एकदम नै धेरै इन्जोय गऱ्यौँ, एकदम नै मिठो भयो।
इन्जोय गऱ्यौँ
हजुरहरूलाई पनि मिठो लाग्न सक्छ, यो एकचोटि ट्राई गर्नुहोला, एकदम नै मिठो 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 भन्दै हजुरहरूलाई पनि यो चिसो चिसो मौसममा एकदम नै मिठो माया, न्यानो समय र निरोगी बस्नुहोस् भन्दै के भन्न लाग्नुभयो?
एकदमै। एकदमै तिमीले भनिसक्यो होइन।
लाइक कमेन्ट सब्सक्राइब गर्नुभएको छ यस परिवारमा जोडेर हामी सम्पूर्णको तर्फबाट, ठुलो परिवारको तर्फबाट धेरै धेरै धन्यवाद, धेरै धेरै माया व्यक्त गर्दै अब चाहिँ हामी बिदा हुन चाहन्छौँ।
धन्यवाद,
हस्त हजुर, नमस्ते, शुभ दिन, बाई बाई, धेरै माया।
नमस्ते, शुभ दिन, धेरै माया।